कार्यक्रममा वृद्धावस्था, अवस्था र आवश्यकता, बढ्दो बुढ्यौली र राज्यका चुनौतीहरू, ज्येष्ठ नागरिकको सामाजिक सुरक्षा र सम्मान, अनुभवको खानी नयाँ पुस्ताको लागि विषयमा केन्द्रित रही छलफल गर्नेछौँ। छलफल पश्चात निकालिएका निष्कर्षहरूलाई व्यवस्थित अभिलेखका रूपमा प्रतिष्ठानले प्रकाशन गरी राज्यका सम्बन्धित निकायलाई उपलब्ध गराउनेछ। वर्तमान प्रतिकूल परिस्थितिका कारण देश बाहिरका यस विषयका सम्बन्धित विज्ञहरूलाई हामीले यहाँ भौतिक रूपमा उपस्थित गराउन सकेनौँ र उहाँहरूले भर्चुअल माध्यमबाट आफ्नो देशको अभ्यास, अनुभव र आम ज्ञान हामीहरूमाझ प्रस्तुत गर्नुहुनेछ। कार्यक्रमलाई अधिकतम फलदायी बनाउन सम्पूर्ण सहभागी अनुभवी व्यक्तित्वहरूलाई सक्रिय तथा सृजनात्मक छलफलमा योगदान गर्नुहुन हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रममा मुलुकको लोकतान्त्रिक आन्दोलनको चुनौतीपूर्ण अवस्थामा पनि महत्त्वपूर्ण र साहसिक भूमिका पुरा गर्दै आउनुभएका सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलजीको गरिमामय उपस्थितिबाट हामी विशेष प्रेरित भएका छौँ। प्रतिष्ठानको निमन्त्रणालाई स्वीकार गरी आफ्नो महत्त्वपूर्ण समय कार्यक्रमका लागि उपलब्ध गराउनु भएकोमा उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। आजको कार्यक्रममा सम्माननीय राष्ट्रपतिज्यूको उपस्थितिलाई हामीले परिवर्तनको महान उद्देश्य लिएर वाम लोकतान्त्रिक आन्दोलनमा जीवन समर्पित गर्नुहुने एकजना आदरणीय नेताप्रतिको सम्मानका साथै परिवर्तनका पक्षधर शक्तिहरूले साझा समस्यासित जुझ्न र समाजलाई अगाडि बढाउन एकताबद्ध भएर अगाडि बढ्न प्रेरणा प्रदान गर्नुभएको महत्त्वपूर्ण कदमको रूपमा पनि बुझेका छौँ। यसले लोकतान्त्रिक गतिविधि र प्रणालीमाथि आउन सक्ने सम्भावित खतराप्रति सचेत रहन बल प्रदान गरेको हामीलाई लागेको छ।